यो सागलाई चाहिँ डौडेको साग भनेर भनिन्छ। अनि एकै ठाउँमा कति धेरै डौडे फलेछ हेर्छु है, देखाउँछु है म तपाईँहरूलाई, हेर्नुहोस् है। एक साग त यतिमै छ के। हामी चाहिँ खोलो तर्ने क्रममा छौँ। अहिले बुढा फेरि गइहाल्यो फेरि। ए 30 केजीको कट्टा हो, बोरै टनक्कै भरेर ल्याउनु भएको छ उहाँले पनि। अनि हामी पनि खोलाको तिरमा बसेर काँक्रो खाने बेला भएको है। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। म हुँ बसन्त घरती। अनि बसन्त घरती भ्लगमा तपाईँहरूलाई चाहिँ स्वागत छ। र आज चाहिँ जङ्गलतिर आइसकेका छौँ। जङ्गलभन्दा नि खोलाको तिरमा चाहिँ जङ्गल छ। अनि अब यो कट्टा देख्नु भएको छ तपाईँहरूले, चामलको बोरी। यो चामलको बोरीभरि हामी चाहिँ डौडे लिएर जानेछौँ। अनि यतापट्टि ब्याजी हुनुहुन्छ मेरो। अनि ब्याजीले चाहिँ त्यो पुरा खजाना बोक्नु भएको छ क्या, त्यसमा पुरा पोलेको मकै, हरिया काँक्रा तिनी चाहिँ छन्। अनि यहाँ चाहिँ खत्रै डौडे पाइन्छ है। अब डौडेको सिजन भयो नि त, त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ डौडे टिप्छ। एकदम बेसी मात्रामा डौडे पाइने ठाउँमा चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु। अनि यो लोकेसन चाहिँ ठ्याक्क धेरैलाई थाहा छैन कि फेरि। अनि त्यो लोकेसन धेरैलाई थाहा नभए पनि म चाहिँ लिएर जान्छु। खोलो भन्नुहुन्छ भन्दाखेरि यति ठुलो खोलो छ। अब यो खोलो तरेर चाहिँ हामी चाहिँ डौडे टिप्नु जानुपर्छ। डौडे भनेको हामीले यहीँबाट देखियो डौडे। ओ भेटियो हो, भेटियो, उद्घाटन गर्नुभयो ल। कतापट्टि जानुहुन्छ तपाईँ? यो पाखामा नि यतापट्टि जाने कि यतापट्टि जाने? ल उहाँले चाहिँ त्यतापट्टि जानुहुन्छ। त्यही हो। अब ब्याजी र म चाहिँ यता छौँ होइन, हामी चाहिँ अब सुरु पर्ने छ है। खोलो फेरि डेन्जर छ यार। देख्दा सानो भए पनि अब बुट लगाइएछ ट्याक्कै। यो चिप्लो पनि बहुत चिप्लो हुनसक्छ, मोबाइल खस्यो भने भ्याट्टै पनि हुनसक्छ। अनि हामीले चाहिँ खोला तर्ने बेला एकदम ख्याल गर्नुपर्ने हुन्छ। फाइनल्ली खोला तरिसकेका छौँ। अब लगभग पहिला खेत थियो क्या यहाँ। यो चाहिँ डौडे पाइने बारी हो, डौडे फल्ने ठाउँ चाहिँ यो हो। अब यहाँबाट चाहिँ डौडे टिप्न सुरु गरियो। ल म अब भिडियो पछि गराउँछु, अहिले चाहिँ हामी डौडे टिप्छौँ है त। कस्तो अप्ठ्यारोमा जानुपर्छ। अनि अप्ठ्यारो त अप्ठ्यारो हुन्छ होइन, तर पनि यसरी चाहिँ डौडे फलिरहेको हुन्छ, ट्याक्क टिप्नुपर्ने हुन्छ। जुका लाग्छ, एकदम गाह्रो त गाह्रो छ यो काम। यसलाई चाहिँ डौडे भनिन्छ होइन। ए हेर्नुहोस् है डौडे कस्तो राम्रो छ है। यो जङ्गलमा चाहिँ हामी डौडे टिप्न आएका थियौँ होइन। अब यो चाहिँ व्यक्तिको पनि पर्छ होला सायद, नपर्न पनि सक्छ। यो रुखहरू त यति ठुल्ठुलो रुखहरू रहेछ। रेनकोट ल्याइएन, जान पर्यो अब। अनि मैले चाहिँ एक बोरा जति चाहिँ टिपेँ होइन। यो 30 केजीको बोरामा अब यता माथिबाट राख्यो भने पछि बाइकमा बाँधेर लान मिल्दैन क्या, त्यही भएर मैले चाहिँ यसो गरेँ। यस्तो चाहिँ जुका लाग्छ कि, जुका लाग्छ, यस्तो जुकाहरू लाग्छ। यो मासाला यसलाई नफाली हुँदैन क्या। अनि यो 30 केजीको बोरो देख्नुभयो, यो भरिसक्यो। अब त ओ भाइ सर यता हेर्नु त एकचोटि। ए यो हो नि त काइदा। ल अनि हामी चाहिँ खोलो तर्ने क्रममा छौँ। अहिले बुढा फेरि गइहाल्यो फेरि। ए ल यहाँ आउनु, यहाँ हाम्रो आजको दौड टिप्ने टिम ब्याज यता आउनु त टिम। हेर्नुहोस् यो 50 केजीको के 30 केजीको कट्टा हो, बोरै टनक्कै भरेर ल्याउनु भएको छ उहाँले पनि। अनि हामी पनि सबैले एकजनाको भागमा एक बोरी। अनि यसरी चाहिँ हामी चाहिँ यो दौड टिप्न चाहिँ आउँछौँ। अब यो कहाँ आउँछ भनेर ठ्याक्कै भन्यो भने मान्छेले पत्ता लगाउँछन्, त्यही भएर चाहिँ यो ठाउँ चाहिँ भन्नु हुँदैन अहिले तत्काललाई। जाने बेलामा यो ठाउँबाट अर्को ठाउँमा जाने बेलामा बल्ल बल्ल थाहा पाएको, यो त्यही भएर भन्नु हुँदैन।
थाहा भएको हो।
खोलाको तिरमा बसेर काँक्रो खाने बेला भएको है। हल्का पानी पनि पऱ्यो है, जसले गर्दा भिजियो थोरै थोरै, तर मजा आइरहेको थियो टिप्नलाई चाहिँ। जुका पनि लाग्दो रहेछ लास्टै। ब्याजीले खायो कि नै जुकाले?
काँक्रो ल्याएका थियौँ खाजामा, अनि त्यो काँक्रो खाइयो टन्न। आमामामा। आयो आयो, कुद्यो कुद्यो, टर्निङ पुग्दैन क्या यहाँनिर। ए कहाँ गएछ टायर? लास्ट अप्ठ्यारो छ क्या यहाँनिर। ल बाई बाई। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि चाहिँ मेरो यो युट्युब च्यानलमा तलपट्टि तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यदि यो न्युरो चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् होइन। बासु ठेकेदार साहबलाई चाहिँ उहाँको चाहिँ यो न्युरो विशेष डिलरै छ, पसल सञ्चालन गर्दै हुनुहुन्छ। Okay bye.